सेवारो सेवा दर्शन नमस्ते। म रामकुमार सिंह थेबे बेलायतबाट। पञ्च राज थोप्रा तेङ्बुङ थोप्राज्यूको जीवनको कहानी अथवा जीवनको कथा लिएर आउने विषयमा चाहिँ हामी अहिले चौथो श्रृङ्खला अथवा भाग 4मा छौँ हामी। र योभन्दा पहिला भाग 3मा हामीले उहाँको जुन जीवनमा जस्तै भर्ती भएर 7GR मा गएर जुन 7GR को पल्टनदेखि लिएर त्योभन्दा जुन कार्यरत त्यहाँदेखि उहाँ ब्रुनाईको जुन मेन त के भने ब्रुनाईको जुन जङ्गलमा ब्रुनाई र मलेसिया र के अरे इन्डोनेसियाको जुन 1966 सालको लडाइँमा उहाँनिर भाग लिनुभएको थियो र त्यो लडाइँको कुराहरू, मजाको कुराहरू सुनियो, लडाइँ कसरी गरियो भन्ने कुराहरू सुनियो र आएर त्यो पछाडि 7GR मा कार्यरत हुँदाखेरि विशेष गरेर उहाँ एजुकेसन इन्स्ट्रक्टर गर्नुहुन्थ्यो। त्यो एजुकेसन इन्स्ट्रक्टर गर्दा गर्दै चाहिँ हामी त्यहाँ छुटेका थियौँ र त्यहीँबाट नै हामी अगाडि बढ्ने आज कोसिस गर्नेछौँ। र योभन्दा पहिलाको एपिसोडहरू हजुरहरू सबैले मन पराइदिनु भएको छ, राम्रोसँगले लाइक सेयर कमेन्ट पनि गरिदिनु भएको छ, खुसी लागेको छ। हजुरहरूको जुन हाम्रो प्रस्तुति अथवा हाम्रो पञ्च राज तेङ्बुङ थोप्राज्यूको जुन जीवनमा भोगेका राम्रा नराम्रा कुराहरू, विभिन्न उतार चढावका कुराहरू लिएर चाहिँ उहाँले गरेका जुन गरेको कर्मको फलहरू अहिले उहाँले मैले जुन त्यति बेला गरेको कर्महरूको फलहरू भोलि भोगिराखेको छु, मलाई खुसी लागेको छ भन्नुभएको छ। र आज त्यहीँदेखि नै हामी अगाडि बढ्नेछौँ। म धेरै कुरा गर्दिनँ, कति धेरै बोलेको भन्नुहुन्छ होला। म डाइरेक्टली हाम्रो पञ्च राज तेङ्बुङ थोप्राज्यूलाई स्वागत गर्न चाहन्छु। सेवारो।
सेवारो।
आज पनि हामी दर्शकवृन्दहरू माझ आइपुग्यौँ। हजुरको जुन उतार चढावका कुराहरू जीवनमा भोगे हो नि त, जीवन सङ्घर्ष, जीवन नै सङ्घर्ष हो। त्यसले गर्दाखेरि सङ्घर्षका कुराहरू भोग्दै जाँदाखेरि कतिले मिठो फल पाउँछ, कतिले तितो फल पाउँछ, त्यो फल आफ्नै ठाउँमा छँदैछ। र उहाँले जुन हजुरले गर्नुभएको कार्यको फल अहिले मिठोसँगले पाइराखेको छु भन्नुहुन्छ। खुसी, जब आफ्नो मन शान्त नै सबै खुसी जस्तो लाग्छ। र हजुर गएको एपिसोडमा तेस्रो एपिसोड अथवा तेस्रो श्रृङ्खलामा चाहिँ हामीले हजुरको 7GR मा जुन चाहिँ एजुकेसन इन्स्ट्रक्टर अथवा मास्टर काम गरेको थिएँ भन्नुभएको थियो। र त्यो मास्टर काम गर्दाखेरि कसरी चाहिँ हजुरले के चाहिँ त्योबाट चाहिँ के हजुरलाई अनुभव भयो? सिकाउनु साह्रो पर्दो रहेछ कि ठिकै हुँदो रहेछ कि अलि जान्ने विद्यार्थीहरू पो थियो कि हजुरसँग कि ठिक ठिकैका थिए कि कस्ता थिए होला? हजुरको कस्तो अनुभव छ त्यसको छोटकरीमा जाओस् न त्यसको।
इन्स्ट्रक्टर विशेष गरी क्रस गरे, पास गरे, दुई second class first class pass गरेर आएपछि मलाई 69 सालमा ट्रान्जिट क्याम्प सिङ्गापुरमा खटाएको थियो। त्यहाँनिर बेला बेला एजुकेसनको परेड बनाउनु पर्ने थियो। त्यति बेला म एजुकेसन कपरुलको काम गर्थेँ। त्यो एजुकेसन एक वर्ष बित्दा बित्दै त्यो रिडन्डेन्सी लाग्यो। दुई कम्पनीले दुई पल्टनले एक पल्टन बनायो। अनि त्यहाँदेखि त ट्रान्जिट उठ्ने भनेर चाहिँ 70 सालमा उठ्छ भन्थ्यो, त्यहाँ उठेर त्यहाँ गयौँ हामीहरू। म इआरी गएको हो। एक सालको इआरी पुरा हुने बित्तिकै फेरि इआरी टु इआरी सेकोङ रिक्रुटमा इन्स्ट्रक्टर पठायो मलाई। अनि सेकङमा इन्स्ट्रक्टरहरू फेला पारेँ। इन्स्ट्रक्टरहरू 71 र 72को मैले सिकाएँ। त्यसमा चाहिँ अब जुन चाहिँ कुन खालको स्टुडेन्टहरू भेट्यो भन्नाले मानिसमा चाहिँ तीन किसिमको दिमाग हुँदो रहेछ, मानिसहरू त्यस्तो हुँदो रहेछ भन्ने बुझेँ मैले, त्यति सिकेँ, अनुभव गरेँ। किनभनेदेखि कोही चाहिँ हामीभन्दा बाठो, मास्टरभन्दा बाठो, इन्स्ट्रक्टरभन्दा बाठो हुँदो रहेछ। कोही चाहिँ साधारणको, कोही चाहिँ जति भन्दा पनि उस्ताको त्यस्तै, केही नबुझ्ने, त्यस्तोहरू भेटेँ मैले। अनि कोहीले चाहिँ अहिले सिकायो, अहिले भुलिहाल्ने। त्यसो गरेर मैले 2 सालको लागि दुईवटा रिक्रुटलाई जोइन गरेँ मैले। त्यहाँदेखि त्यहाँ बस्दा बस्दै के अरे त्यति बेला चाहिँ आफ्नो पल्टन चाहिँ युकेमा थियो। अनि म चाहिँ सौताको छोरो बनाएर ERE to ERE पठाएको थियो। अनि मैले चाहिँ रिपोर्ट गरेँ, म पनि पैसा बनाउनु या मान पाइन्छ कि भनेर म भर्ती भएको भनेर मेरो रिपोर्ट गरेँ मैले ओसीकोमा। त्यसो गर्दाखेरि उता पठाइदियो। पठाएपछि के अरे असल बहादुर साहब भन्ने गोर्खा मेजर थियो, उसले तुरुन्त चिठी लेख्यो। फ्यामिलीवाला थियो त्यति बेला। ल ठिकै छ, ठिकै छ, तपाईँको निवेदन मैले बुझेँ, तिम्रो दुःख बुझेँ, तिम्रो फ्यामिलीहरू नेपाल पुर्याएर तुरुन्त युकेमा आउनु भन्यो। अब 12 बज्यो, अब त्यो आज के सोमबार, शुक्रबार दिन खबर पायो। बिहिबारमा ब्यागेज सेगेज बन्द गरेर त्यहाँ साथीहरूले दिइराखेँ, पठाइदियो भनेर। तर म चलाएको, त्योभन्दा पहिला साथीहरूको नाममा ब्यागेज पठाइसकेको थिएँ। अब म लडाइँ गर्दैछु भनेर, लडाइँ भन्नाले नालिस रिपोर्ट गर्दैछु, चित्त नबुझेको कुरो भन्दैछु भनेर त्यहाँदेखि म शुक्रबारमा त्यो चिठी, गोर्खा मेजर चिठी पाएँ। पाउने बित्तिकै शुक्रबारकै दिन त्यहाँको ओसीले, 2ICले उसमा लगिदियो, ओसीकोमा। ओसीले त्यत्तिकै टेलिफोन उचाल्यो, त्यहाँदेखि यो मान्छेको नेपाल जाने ऊ छ कि छैन भन्थ्यो। छ भन्यो, त्यहाँ सोमबारमा तिमी जाने हो भन्यो नेपाल। अब 12 बज्यो, शुक्रबार त्यो पाएँ, शनिबार, आइतबार, सोमबारमा त नानी, मेरो चारजना पाँचजना नानी थियो, लिएर नेपाल आएँ। नेपाल आएर नानीहरू धरानमा राखी छाडेँ। त्यहाँदेखि फेरि गएँ, छुट्टी चाहिँ 19 दिनको पाएको थिएँ। अनि फेरि गएर त युके हाजिरा पाएँ मैले। त्यसरी इन्स्ट्रक्टरहरू चलाए गर्दै गर्दै लाँदाखेरि, सेकङमा बस्दाखेरि त्यसरी रिक्रुटर गर्दा गर्दै मेरो अर्को समस्या आएर त्यस्तो गरेँ मैले। अनि फ्यामिलीहरू वहाँ पुर्याइराखेर युकेमा फेरि आफ्नो पल्टनमा जोइन भएँ।
अब यसैमा गाँसिहालौँ न त। अब जस्तै हजुरले फ्यामिलीसँग थिएँ अनि फ्यामिली नेपालमा पुर्याइराखेँ भन्ने कुरामा आएँ। अब फ्यामिलीको कुरा गर्दाखेरि फ्यामिलीकै कुरा गरिहालौँ। हजुरको त्यति बेला चारजना छोराछोरी भन्नुभयो नि कि कतिजना थियो अरे त्यति लगेर जाँदा चाहिँ, फ्यामिली धरान सोमबार हिँड्दा चाहिँ कतिजना थियो हजुरसँग?
चारजना थियो, फ्यामिली लाँदाखेरि त पाँचजना भइसकेको थियो।
ए हजुर, धरान पुग्दा पाँचजना पुगिसक्यो?
पाँचजना भइसकेको थियो।
हजुरको पाँचजना मात्रै हुन् कि छोराछोरी?
मात्रै पाँचजना।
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 छोराछोरी भन्नाले छोरा कतिजना र छोरी?
दुई छोरा, तीन छोरी।
दुई छोरा, तीन छोरी। अहिले कहाँ छन् त उनीहरू सबै? हजुर त युकेमा हुनुहुन्छ, सबै युकेमा छन् कि उनीहरू पनि कसो पो छन् उनीहरू?
अहिले जेठी छोरी, छोरी जति सबै युकेमा छ, छोरा दुईजना पनि युकेमा छ। अहिले सबै यतै छु, म पनि यहीँ छु।
अनि अहिले धरानको घर चाहिँ के हजुरले के किरायमा दिइराख्नु भएको छ कि कसो हो कि?
धरानको घर चाहिँ रुङ्ने राखेको छु। रुङ्ने राखेको छु, सालमा एक दफा या दुई दफा म जान्छु।
अनि तिनैजना छोरी युकेमा, छोराहरू पनि युकेमा, नाति नातिनीहरू अहिले त थुप्रै भइसक्यो होला। जेठी?
नाति नातिनी जेठीपट्टि अब तिनजना छोरी छन्, दुईजना डाक्टर, एकजना कुटुम्ब लाग्यो। जेठी डाक्टर निम्नि अर्को डाक्टरसँगै बिहा भयो। कान्छी छोरी बाँकी छ, ऊ पनि डाक्टर। त्यस कारणले उनीहरू ठिकै छन्।
माइली छोरी?
माइली छोरीको एक छोरा एक छोरी उमेर पुग्यो, उनीहरू पनि ठिकै छन्।
कान्छी पनि ठिकै छ।
कान्छी पनि ठिकै छ।
छोराछोरी उमेर पुगिहाले।
उमेर पुगिहाल्यो।
पुगिहाले, बुढाबुढी मजाले छोरा छोरी ज्वाइँ काम गरिराखेका छन्, आफ्नो घर व्यवहार थामिराखेका छन्, ठिकै छ। छोरा छ नि त अन्त, जेठा छोरा र कान्छा छोरा, दुई भाइ छोरा भन्नु।
जेठा छोरा हङकङमा पनि अब पहिला दुईजना छोरा थियो, अनि एउटा छोरा चाहिँ नेपालमा होस् अनि उहाँको व्यापारहरू पक्रोस् भनेर मैले विचार गरेको थिएँ। अनि कान्छा छोरा चाहिँ मसँगै ल्याउनु भनेर यहाँ झिकाएको थिएँ युकेमा। त्यसो गर्दाखेरि त अब जेठाको पनि छोराछोरी ठुलो भयो। ठुलो भएछ, हामी पनि हेर्छौँ भनेर छोराछोरीले आँखा खोल्दैछ जेठा छोराको पनि। त्यसो भएपछि जेठा छोरा पनि युके छोडेर हङकङमा आयो। अनि उसले पनि अहिले दुइटै हरदर गर्दैछ। हङकङबाट घर किनिराख्यो, अनि यहाँनिर पनि किन्नु कोसिस गर्दैछ। छोराछोरीले हामी घर किन्नुपर्छ यहाँ भनेर भनिराखेका छन्। अनि हरदर गर्दा ज्यादा यता परिवार बसेको छ, हङकङमा पनि घरिघरि जान्छ। त्यसो गरेर बसेको छन् अहिले।
हजुरले जेठा छोरालाई चाहिँ के सल्लाह दिनुहुन्छ त? हङकङको घरलाई बेचेर ल्याएर युकेमा घर किन भन्ने खालको सल्लाह दिनुहुन्छ कि हङकङको छँदैछ, त्यो बिजनेस भइरहेको छ र युकेमा चाहिँ अर्को घर किन भन्ने, कुन चाहिँ सल्लाह, कस्तो सल्लाह दिनुहुन्छ हजुर?
मेरो सल्लाह चाहिँ,
उसको त नेपालमा पनि घर छ, घर त सबैको छ नेपालमा, सबै छोराछोरीको घर जग्गा नेपालमा।
सबैको छ। नेपालमा त उसको होटेलै छ।
होटेलै छ।
जेठा छोराको। त्यो होटेल अहिले के अरे, मैले भन्छ तपाईँले भनेको जस्तै अब युकेको रहिरहोस्, अब अर्को बन्दोबस्त गर्न।
हङकङको रहिरहोस्।
ए, हङकङको रहिरहोस्, अब अर्को बन्दोबस्त गर्न भन्दाखेरि उसले चाहिँ उसको जग्गा किनेको छ इटारी नेपालमा। हो, त्यो जग्गाहरू बिक्री गर्ने कोसिस गर्दैछ।
हजुरको अब यसैमा कुरा गरिहालौँ। पाँचजना छोराछोरी, नाति नातिना, ज्वाइँ चेला सबै छन्। अनि उनीहरूले मेरो विचारमा धेरै राम्रो काम पनि गरिरहेका छन्। हङकङ, नेपाल, युके सबै ढाकिराखेका छन्। सबैतिर घर जग्गा सबैको छँदैछ। र हजुरलाई कस्तो लाग्छ? हजुरलाई गौरव लाग्छ कि छोराछोरीले गरी खाए, पौराखी भए, गौरव मान्नुहुन्छ कि अझै के सल्लाह दिनुहुन्छ त छोराछोरीलाई?
छोराछोरीको लागि अब जेठी छोरी हङकङमै छ,
युकेमा।
युकेमा छ। मेरो छोराछोरी सबै सोच्दाखेरि उनीहरूको बेरिङ राम्रै जस्तो लाग्छ मलाई।
कुनै ठाउँमा छोराछोरीले गरी खाएनन् यिनीहरू चाहिँ यस्तो भन्ने हजुरको केही छैन त्यसमा?
केही छैन, गुनासो केही छैन।
केही छैन।
मैले जुन चाहिँ कति कति छोरीहरू त ज्वाइँबाट युके गए, कति छोरीहरू त के अरे, अनि छोराहरू चाहिँ हङकङ आइडी भएर अब मै गाइड भएको भन्नु पर्यो, पहिला बाध्य हुनाले त्यो नाताले उनीहरू युकेमा पुगेको छन्। त्यस कारणले अहिले म खुसी, सबैले युके पाएको छन्।
अनि के अरे बाहिर नेपालमा जाँदाखेरि तिम्रो छोराछोरी सबै युकेमा छन्, हामी पनि डाक्दैन भन्छ। अब नाता छैन, केही छैन, कसरी? पहिला मेरो छोरी छ, नाता थियो र सबैले डाकेँ, यहीँ नै आयो बस्यो। अहिले युकेमा कति छोराछोरीले आफ्नो आफ्नो दुःख, छोराछोरीको पनि आफ्नो दुःख होला, छोराछोरीको दुःख होला। अब छोराछोरीहरू हङकङ हुँदा हङकङ मैले 10 वर्ष नोकर गरेको, त्यहाँदेखि फेरि यहाँनिर आएको अहिले 12 वर्ष भयो युकेमा आएको। अब त्यसरी यहाँ छोराछोरी अब म के भन्छु भने मैले बुझेसम्म चाहिँ युके हङकङ बस्नेहरू युकेमा चाहिँ देशमा चाहिँ युके युके भन्छ, तर काम चाहिँ 2 हप्ता जति काम पाएन भने भोकमारी लाग्छ।
छैन, भोक पनि छैन, भकारी पनि छैन।
हजुर।
शोक पनि छैन, सुर्ता पनि छैन। दिउँसोभरि कमाए, ल्याए, खाए, सुत्यो।
आनन्द। 2 दिन छुट्टी पाउँछ, शनिबार र आइतबार।
आनन्द। तर जे भए पनि, जे भए नि छोराछोरीले नेपालदेखि लिएर युके, हङकङ सबै ठाउँमा मजाले गरी खाएको छन् नि। कसैको हजुरको यो छोराले गरी खाएन, यो छोराले छोरीले गरी खाएन भन्ने हजुरलाई सुर्ता छैन जस्तो पुगिसोर नै छ अहिले। हजुरले
धनी त छुइनँ, धनी त छैन, के भनेदेखिले के गरिब पनि छैन।
गरिब पनि छैन।
त्यो के भनेदेखिले पहिला हङकङ 10 वर्ष सेक्युरिटी गार्ड गरेँ। त्यो बेला पैसा कमाएको, फेरि 10 वर्ष बादमा गएर नेपालमा घडेरीको व्यापार गरेँ। अब त्यो घडेरी व्यापार त्यति बेला सस्तो थियो, कट्ठाको कुरो थियो, अहिले धुरको कुरो आयो। त्यसो गर्दाखेरि अलिकति अलिक ठुलो भिलेजमा आइपुगेँ। त्यस कारणले अलिक ढुक्कै छु अहिले।
ढुक्कै छ। लु, हामी कहाँदेखि मोडिएर कहाँ पुगियो, त्यो कुरामा कुरामा चाहिँ हामी गाँसिएर यहाँ आइपुग्यो। यो कुराहरू आउँदैछन्।
हजुर।
हामी चाहिँ हजुरको इमर्जेन्सी पल्टनदेखि म एउटा आफ्नो दुःख पोखाउँदाखेरि चाहिँ इमर्जेन्सी नेपाल गएर, छुट्टी गएर फ्यामिलीहरू पुरै राखेर युके जानुपर्छ भन्ने खालको इमर्जेन्सी केसमा हजुर 2-3 दिनको दिनमै नेपाल पुग्नुभयो।
हजुर।
मतलब सोमबारतिर उड्नुभयो। शुक्रबारको कुरा थियो, शुक्रबारको रिपोर्ट थियो, सोमबार चाहिँ हजुर सपरिवारसहित नेपाल उड्नुपर्ने अवस्था भयो। 19 दिनको छुट्टी पाउनुभयो। त्यति बेलाको दुःख कस्तो लाग्यो हजुरलाई? एक किसिमले आफू त्यो 2-3 दिनमा मुभ हुँदाखेरिको दुःख त आफ्नो ठाउँमा छँदै थियो, तर युके जान्छु भन्ने सुख पनि आफ्नो ठाउँमा छँदै थियो। दुःख पनि थियो त्यहीँ र सुख पनि त्यहीँ थियो। किनभने त्यतिखेर त जो मान्छे युके आउनु नपाएर निकै ठुलो समस्याहरू भोगेको हुन्थ्यो। जस्तै अब हामी भर्ती भएको खास पैसाकै लागि हो भनौँ न, सिधै कुरा भन्दाखेरि। त्यतिखेर हङकङमा चाहिँ हाम्रो $1000 हङकङको थियो भने ठ्याक्कै युके आउँदाखेरि त्यसको डबल त्रिपल 2-3 हजार जस्तो चाहिँ हामीले पाउने हुन्थ्यो। त्यसले गर्दा सबै युके आउने कोसिसमै हुन्थ्यो। अनि नेपाल 5जना छोरा छोरीसहित जीवनसाथी लिएर नेपाल जानुभयो। नेपाल गएर चाहिँ कहाँ बस्नुभयो त?
नेपाल गएर अर्का घरमा।
अर्का घरमा भन्नाले धरानमा या ए, धरानमा।
भाडामा। भाडामा, धरानमा बस्यौँ।
पहाड जानु भएन?
पहाड चाहिँ घर पनि बनाइदिएको थियो ठिक्क बस्ने खाल, तर मेरो जीवनसाथी मानेन। तर अहिले भन्दा उसले धन्यवाद दिन्छु जीवनसाथीलाई। माथि गएको भएदेखि त उही के तुम्बिर झोली बोकेर तलै झर्नु पर्ने रहेछ। तर जीवनसाथी माने, म यहीँ बस्छु, जान्छौ तिमी जाऊ भन्यो। अनि छोराछोरी गएपछि नगएपछि आफू पनि यहीँ बस्यो।
त्योभन्दा पहिला त हजुर धरानमा बस्नु भएको थिएन नि, पहाडदेखि नै आउने
पहिला डाइरेक्ट हजिरा भएको।
हाजिरा हुन्थ्यो नि। अनि ठ्याक्कै त्यहाँ गएर चाहिँ धरानमा बस्दाखेरि आफन्त मान्छेहरू थिए कि त्यहाँ, कसरी चाहिँ धरानमा कि एउटा घर खोजेर त्यत्तिकै बस्नुभयो कि कोही आफन्त मान्छेहरू चिनेकोहरू केही थियो कि?
अब 19 दिन छुट्टी पाएको इमर्जेन्सी। अब गोर्खा मेजर जिटीले जति छिटो युकेमा हाजिर हुनु भएर पल्टनमा। अब त्यहाँदेखि त 19 दिन पाएपछि त त्यति तुम्बी झोली जम्मा गर्नु एक दिन सञ्चार आइतबार 2 दिनमा मैले गरिसक्नु पर्यो। गरिसक्दाखेरि अब त्यति बेला पैसाहरू त मेरोमा अलिअलि थियो। अनि बुढीले चाहिँ 73 तोला सुन थियो, के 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 कमाएको इत्यादि नयाँहरू के के त्यति तेल भन्थ्यो, त्यो किन्दै राख्दै थिएँ।
त्यति बेला सुन जति लानु पनि पाउँथ्यो कि कस्तो थियो?
जति पनि।
ए, जति पायो लानु पायो।
त्यहाँदेखि त्यो गयौँ। धरानमा पुगेपछि चाहिँ एउटा के अरे मेरो बुढमौली, अब यहाँ भनौँ भने चिनेको लचनको बाबु भन्ने एउटा थियो, उसकोमा शरण पर्यो। ऊ कहिले नदेखेको, तर उसैले चिठी खबर पठायो, होइन खोपी परेको त्यहाँ आएको छ भन्छ, मेरो पठाउनु है भने। ऊ त्यो बेला ऊ चाहिँ W2 मा निस्केको, उसले चाहिँ पाखरीबासमा काम गर्थ्यो। त्यहाँदेखि त उसको गाडी लिएर म बसेकै ठाउँमा आयो तल घोपामा। अनि तिमी खोपीबारी जेठाको छोरा हो भने, हो भने, ल जाउँ मेरो घरमा भने। अनि गयौँ। अब आबान चाहिँ अब छोराछोरी थुप्रो 5जना। अब त गएर बस्यौँ। गएपछि तिमी कति दिन छुट्टी ल्याइस् भने 9-19 दिन भने। त्यसो के अरे झुटा कुरा नबनाऊ त, त्यो दाजु नढाँट त भन्यो। तपाईँले हो र होइन भोलि पर्सि चाल पाउनुहुन्छ भने। त्यहाँदेखि चाहिँ भोलि पर्सि चाल पाएछ, आएर तल बुझ्यो खोपामा। अब वार्ड अफसर हो, उसले त उनीहरू के अरे माथि पाखरीबासी काम गर्थ्यो, उनीहरू थियो होला नि। त्यहाँदेखि त लु 19 दिन रहेछ, पक्का 19 दिन रहेछ ल। अनि भरे मलाई भेटेपछि तिमी नढाँट्ने रहेछ, मैले बुझेँ, कुरो बुझेर आएँ भने। अब तेरो छोरी चाहिँ कहाँ राख्छस् भने, तपाईँको छेउमा हेर्नु पर्यो तपाईँले, अब तपाईँ हामी भेट भइहाल्यो, दाजुभाइ पऱ्यौँ हामी, गार्जेन बन्नु पर्यो।
गार्जेन बन्नु पर्यो भन्नु,
अनि तपाईँले कोठा खोजिदिनु पर्यो, म जाँदाखेरि छोराछोरी पनि तपाईँले हेरचाह गर्नु पर्यो, दुखबिमार भयो के भयो भनेर चाहिँ उसँग कुरा भयो। त्यहाँदेखि उसको छेउमै भाडा बन्दोबस्त गरिदियो। अनि त्यतापट्टि भयो। अनि उसले नै त्यो दाजुले नै के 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 अरे बन्दोबस्त गरिदियो अरे त्यहाँनिर। त्यहाँदेखि सामान लिने पनि उसकै काम गर्नेहरू त्यहाँ दुईजना केटाहरू थियो माथि गाउँको, तिनीहरूले नै पठाइदियो। तिनीहरू ओसार्नु लगायो सबै। गयौँ। अनि त्यहाँ एक साकी दुई साक उसको घरमै खायौँ। त्यहाँदेखि चाहिँ अब मेरोमा 73 तोला सुन छ, कहाँ फालिराख्ने थियो। यसो विचार गरेँ, हौ दाजु मेरो सुन यति छ, लु राखिदेऊ भनेर उहाँले भने। अब भित्री लुकाउने कुरो आएन, अब केटीकेटी राखौँ भने भाडा हराउँछ, अब भाडा बस्नुपर्ने। अन्त उसले भन्यो लु पैसा सुन बोक भन्यो। सुन बोक भनेपछि बोक्यो अरे त किन पर जानुपर्छ हामी, म देखेको छु भन्यो साहुजी, ए मारिहाल्यो सुन दोकान यहाँ देखेको छु भन्यो। अनि लग्यौँ माथि ताप्लेजुङ बस्ने रहेछ एउटा पिरुलाल भन्ने सुन दोकान गर्दो रहेछ। त्यहाँ गएपछि चाहिँ लो उनीहरू परिचय रहेछ, त्यहाँदेखि त्यो गएर त्यहाँ राखिदियो।
ए बेचेको होइन,
होइन राख्यो। अनि त दाजुले भन्यो भाउ काट भन्यो। होइन काट्दिनँ हौ दाइ भनेको त होइन, भाउ त काट्नुपर्छ, भोलि कति कति हुन्छ दाजु बाँचिन्छ फेरि भन्यो। अनि म एक त कमाउलो मान्छे, ल हुन्छ 300 त्यो तोलाको भनेर 300मा छाड राखेँ। अब उसको जिम्मा 300मा अब 73 तोला कति भयो, त्यो पैसा उसैले उनी राख्ने भन्ने। ल 73 तोलाको मैले 300 तोलाले मैले राखेँ भने पर त्यही भन्छु भन्यो। त्यहाँ त्यो 73 तोलाले साटेको पैसाले मधेस किनेर खेती किनिदियो त्यो दाइले, मही किनिदियो। त्यो अरू खोजेन पनि, अब ऊ पनि खोजे त्यति नै पाएको कि 4.5 बिघा महीको जग्गा किनिदियो। अनि त्यो जग्गा खाँदै बस्दै पछि आउँदा पनि सजिलो। त्यहाँ त त्यसरी 100 मुरी 100 मन बढी के अरे हारुवा लिएर आउँथ्यो त्यो महीले। त्यसो 2-3 साल त्यही खायौँ। त्यसो गर्दा गर्दै म युकेमा बसेँ। युकेदेखि पल्टन फर्क्यो। पल्टन फर्केपछि
होइन, त्यो हजुरले त्यो जग्गा सग्गा किनिराख्यो सबै, भाडामा आफ्नो छोराछोरी छोडिराखेर हजुर युके आउनुभयो।
युके आएँ।
अच्छा, युकेमा कति बस्नुभयो त?
6 महिना मात्रै बसेँ।
ए हजुर, फेरि 6 महिना मात्रै?
मात्रै।
6 महिनादेखि फेरि हङकङ।
पहिला साउताको छोरा इयारी दुई इयारी खट्टा खटायो। त्यही इयारी दुई इयारी खटाएर त मैले पुरा गोर्खा मेसेज लेखेँ, डाइरेक्ट चिठी लेखेको।
हजुरलाई एकदमै अप्पर जट त्यो इमर्जेन्सी कुदाउनुको कारण त 6 महिनाको लागि रहेछ। 6 महिना 6 महिनामा अब हङकङ के अरे पल्टन फर्किने भएकोले बुझाउनुको लागि।
चित्त बुझाउनुको लागि। चित्त बुझाउनुको लागि। त्यहाँदेखि गएँ, गएर कुइङ हिल्स भन्ने हङकङ कुइङ हिल्समा बस्यौँ। बस्दै जाँदाखेरि चाहिँ त्यहाँनिर अब अलिक पिर पनि पऱ्यो मलाई त्यति बेला। एक त छोराछोरी एक्लै छ।
एक्लै छन्।
हुन त त्यो दाइले म हेर्दैछु फिर्का नगर भनेको त्यो बेला हामी बेला बेला बोल्थ्यौँ पनि। अनि त्यति बेला मेरो बाबु मऱ्यो।
त्यो बाबा पनि त्यति
दुईटा पिर पर्यो। अब त्यो माथि हुँदै पो बाबु त खसेको।
माथि भन्नाले?
नेपाल 19 दिनको लाँदा
ए हजुर नेपालमा हुँदै खस्नु भएको।
खस्यो। अन्त के गर्ने अब त्यति बेला त यता त साहबहरूले के हुकुम दिन्थ्यो, के गर्थ्यो, आइडिया दिन्थ्यो होइन। त्यहाँ चाहिँ त्यो मेरो दाइ मात्रै थियो, त्यो W2। अनि अब माथि जाउँ त भनेर चिठी ठ्याक्क चिठी ल्याइ पुऱ्यायो माथिबाट। लु बाबु त 29 मङ्सिर 29 गते त खस्यो भनेर। अनि चाहिँ त्यो दाइलाई नै भने, के गर्ने दाइ, बाबु पनि खसेछ भनेको। तेरो बाबु अब छोड्दे, अब गएर के अरे सास हालेर हुँदैन, जा भनेर आँट दियो उसले।
हुँदैन, ठिकै।
जा, तेरो हे छोराछोरी हेर त, जा पैसा कमाएर आइज भने। आएँ त्यहाँदेखि, आएर त्यहाँदेखि के अरे कुइङ हिल्समा हङकङ भएर आउनु पर्ने, कुइङ हिल्समा झन्डै 20 दिन जति बसेँ। त्यहाँदेखि यहाँ आएँ, युके आएर 6 महिना पुरा गरेर फर्केँ। त्यति बेला चाहिँ म त्यो पिरले, परिवार बाबु मरेको पिरले चाहिँ यस्तो भएको रहेछ। अहिले सम्झिँदाखेरि, त्यति बेला सम्झिँदाखेरि त्यो सबै हेर्छु, टाढो हुन्छ, बिहानको वकिङमा मजाले हिँड्छ, म चाहिँ धर काम्ने भएँ। म जिउ कमजोर भइसकेको रहेछ। अनि गर्दै गर्दै 6 महिनाको बादमा त यहाँबाट वापस भएर हामी कुइङ हिल्समा गएर बस्यौँ। त्यहाँ केही नगर्दै बस्दै बस्दै गयौँ। कुइङ हिल्समा गएर 71 सालमा होला हौ, ए 71, 72, 73 सालमा, 73 सालमा बस्दै जाँदाखेरि त ल पेन्सन निस्क्यो भने, पेन्सन ठिकै छ, जाउँ भनेर तयारी भयो हामी सबै, ब्यागेज सेगेज तयारी भयो। सबै जति पनि अब दुईवटा पल्टनै 70 सालमा दुईवटा पल्टनै एउटा भएको थियो। अन्त चामलै चामल, मतलब एनसिओहरूकै पर्मिसन दिनेहरू, कोही ए भएको कि बी भएको, के के भएकोहरू सबै।
अब अर्डर भयो कि ल, जे जे भएको पनि सुर्ता नगर्नु, 14 नम्बरदेखि उँभोको चाहिँ जाने, पेन्सन जाने भन्ने खबर आयो, सुनायो रोल कलमा। हो त भनेर बसेको, पुरा बस्दा बस्दा बस्दै जाँदाखेरि त अचानकमा पल्टनै बेला बेला चेक गर्नु, के अरे, एमआरमा डक्टर आयो, त्यो एक्सरे गर्नु। एक्सरे गरेर, एक्सरे गर्दै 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 लग्यो। म त त्यति बेलै कमजोर भइसकेको रहेछु। तर त्यहाँदेखि त रोल कलमा त भोलि पर्सि 3-4 दिनपछि त रोल कलमा त अर्कै सुनाउँछ। पेन्सिङ जाने त होइन, पञ्च त के अरे कौलन जाने हो अस्पतालमा भन्यो। के भएछु मैले भनेर गएँ। गएको त एकैचोटि 14 साल 14 नम्बरमा पो हाल्यो। अनि डक्टर आइपुग्यो, डक्टर पनि ठ्याक्कै आइपुग्यो है। डक्टर आएर त ल तिमी टिबी भयो, अब तिमी जाँदैन, ए टिबी भयो, तिमी भएको छ भन्यो। अनि म त के पेन्सन जाँदैछु, मेरो ब्यागेज पुरा बन्द गरेको छु, मेरो छोराबुहारीमा बिजोग छ, मेरो छोराछोरी पनि, म जान्छु भनेँ मैले। त्यसो गर्दा जानु पाउँदैन, हुकुम छैन। अब तिमी 2 वर्ष बस्नुपर्छ, 2 वर्ष पुरा बस्नुपर्छ, बरु तेरो फ्यामिली म झिकाइदिन्छु भने। त्यहाँदेखि त अब उहीँ बस्नु पर्थ्यो, आउनु मिल्ने, उहीँ बस्दा बस्दा महिना दिन बसेँ म युकेमा, ए अस्पतालमा। महिना दिन बसेपछि चाहिँ मलाई बिमार पनि लागेको रहेछ, पहिल्यै लागेको रहेछ। पहिला कसरी लाग्यो भनेदेखिलाई तपाईँको तिस्रा छुट्टी 18 साल, ए 25 सालमा।
हजुर।
त्यो आउँदै लागेको रहेछ मलाई, अर्काले बिगारेको रहेछ मलाई। कसरी बिगार्यो भन्दाखेरि चाहिँ के अरे एउटा बोक्सी रहेछ, त्यो पाट खेल्ने। अनि त्यसको उसको मेरो औँठीहरू लगाएको थिएँ, त्यो एउटा माग्नुको लागि आएको थियो त्यो केटा। त्यो म त अब होइन चाहिँ नभन्ने के, भर्खर छुट्टिएर बसेको थिएँ त्यति बेला। छुट्टिएर भर्खर बसेको थिएँ, त्यो आइपुग्यो। हौ नाक्पा एउटा औँठी यस्तो एउटा चाहिएको छ, लान्छु भन्यो। म महिना दिनको मात्रै भन्यो। अब हो भनेर दिइपठाएँ। मेरो फुपा पर्ने त्यो फेरि, फुपा ससुरा, दिइपठाएँ। त्यहाँदेखि त पछि महिना दिन त म्याद त पुग्यो, फेरि त्यही आयो। हौ सामान त ल्याइनँ, मेरो घरमा लिनु आउनु भन्यो। लिन जाँदाखेरि त त्यो पाट खेल्ने, बोक्सी खेल्ने आइराखेको रहेछ उसको घरमा। त्यहाँदेखि त्यसले त जाँड पानी इत्यादि उसको जन्तर मन्तर पुरा गरिसकेको रहेछ। त्यो खाएर त माथि भित्री जानुहोस् नि खाजा खानु भन्यो त्यसले। अनि गएको त स्वाट्टै गुन्द्री बिछ्याएको थियो, बसेको त त्यो राखेर त यसो मलाई हेरेर त मुसुक्क हाँस्यो के। त्यति बेला खतम गरेको छ मलाई। त्यहाँदेखि पागल जस्तो भएँ म। बिस्तारै बिस्तारै, एकैचोटि होइन। पल्टनमा जाँदा पागलै, के खानु पनि नआउने, पागल जस्तो हुने, झगडा मात्रै गर्ने। तर धन्न पहिल्यै कम्पनीको बिहारी थिएँ। मेरो रेकर्ड पनि इन्सपेक्टर राम्रो, धन्न यहाँ चाहिँ झार्नु सकिएन।
ए।
कति हात पनि लगाएँ। माथि के अरे सिङ्गापुरमा बस्दाखेरि एउटा सार्जनले हात पनि लगाएँ। तर धन्न त्यस्तो लागेको रहेछ मलाई। त्यहाँदेखि त त्यो परेपछि पछि टिबी चाहिँ त्यहाँबाट भएको म। त्यहाँदेखि त्यसरी बसेपछि चाहिँ मैले के अरे यताबाट गएँ, एक महिना बसेर अस्पताल बसेर त्यहाँ गएपछि एकैचोटि शाहजहान मेसमा चेकपोस्ट बनायो।
हजुर, ग्रेड डाउन भयो त्यहाँबाट अलिकति सजिलो ठाउँमा।
ग्रेड डाउन भएपछि अब परमेश्वर गुरु दिन पहिले पनि अब हुँदैन भन्थ्यो, पेन्सन पनि निकालेको। ल तिमी त्यहाँ गएर बस्नु भन्यो। शाहजहान मेस कपरोल गर्थेँ, बसेँ। अनि त्यहाँ सजिलो सजिलो बसेँ। 2 वर्ष चाहिँ रोलकाल सोकाल पनि छैन, केही पनि छैन। भात पनि दिई के आरएसएमले ओ यहीँ भात खाने तिमी भन्थ्यो। कसैले यहाँ यताउता कपरोलले भनेको भन्यो भने चाहिँ भरे तिमीहरूभन्दा सिनियर छन्, के के भन्छन् के भन्लान्, नबोलाउनु भनेपछि त्यहीँ भात खान्थेँ। अनि आयो, अनि लेखापढी इत्यादि टकटक गर्थे, कसैले केही गर्न सकेन, वास्तव पनि गरेन। त्यति बेला एउटा मलाई बचाउने चाहिँ यो के भन्छ हौ, फेटा लाउने पन्जाबी।
पन्जाबी।
पन्जाबी एउटा काउलनमा थिएछ। एउटा मेरो नम्बरीले हाउ कि बिमार छ जस्तो छ, जाउँ हौ काउलनमा भन्यो, मैले देखेको छु भन्यो। लु न त जाउँ न भनेर गएको त त्यसले देखायो, अर्काले बिगारेको त। तिमी एउटा आइमाईले एउटा लोग्नेले तिम्रो केही सामान लगेको रहेछ, पूर्वपट्टि पर्छ, त्यसले तिमी बिगारेको, 2 वर्ष अगाडि बिगारेको, 1-2 वर्ष अगाडि बिगारेको छ भने। त्यहाँदेखि त मैले चाल पाएँ, यसो विचारेको त त्यो रहेछ। अनि त म त झनै खतम भएको। त्यहाँदेखि त त्यो मान्छेले पैसा त काम्दा त दिइनँ, त्यसले हालै आउँदाखेरि 200-300 के अरे हप्ता आइतबारको बेला छुट्टीको बेला त्यहाँ काउलन जान्थेँ। पछि त एक्लै जान्थेँ, मेरो नम्बरीले देखायो मात्रै। त्यहाँ गएपछि त्यसले भन्यो, लु कतिकै 3 खेप जति तिम्रो त्यो माथि तिमीले बिगार्ने मान्छे खतम हुन्छ भन्यो। पछि सुनेको त आफै मरिराखेको थियो त्यो भित्री।
यो बिगार्ने भन्ने चिजहरू चाहिँ कस्तो भने अब जस्तै एउटा कुरो चाहिँ त्यो ठ्याक्कै उस पनि मिल्छ, दशा, खास यो दशा र ग्रह आफूमा जस्तो आइराखेको हुन्छ नि, अब बाह्रै त्यो वर्षै पछि दशा ग्रहहरू घुमिराखेको हुन्छ नि, आफू कुन ठाउँमा पुगेको हुन्छ त्यो ठाउँमा, जुन त्यो ठाउँमा पुग्दाखेरि चाहिँ जो मान्छे बिगार्ने मान्छेले बिगार्नु त सक्दैन, तर के भने उनीहरूले त्यो आफ्नो दशा ग्रह बिग्रेको बेला उनीहरूले त्यो सम्झ्यो भने चाहिँ त्यो दशा ग्रहबाट नि त्यो फलहरू पाउँछ क्या। हो, त्यो भएर चाहिँ बिग्रिने कारण चाहिँ त्यो हो। जस्तै हुन त मान्छेकोमा मन्त्र तन्त्र मन्त्र त धेरै हुन्छन्, कतिले बिगार्न पनि सक्छन्, कतिले सपार्न पनि सक्छन्, कतिले छेक्न पनि सक्छन्, कतिले गर्छन्, तर त्यो तिनीहरू भनेको चाहिँ उनीहरूको आफ्नो कर्मको फल फेरि उनीहरूले नै भोग्छ। अर्कालाई नराम्रो भन्यो भने एक दिन कसैले आफूलाई नराम्रो भन्ने पाउँछ, त्यो त आफ्नो कर्मको फल हो। अर्कालाई नराम्रो गर्यो भने कसै दिन आफूलाई नराम्रो अवश्य पाउँछ। आफूले जस्तो कर्म गरे त्यस्तै फल पाउने हो। जस्तै जाँड रक्सी खाने मान्छे जाँड रक्सी खाएरै मर्छन्, होइन? अब जुवा तास खेल्ने मान्छे जुवा तास खेलेरै ऊ खत्तम हुन्छ। अर्कालाई हिर्काएर हिँड्ने मान्छे एक दिन उसलाई हिर्काएरै मार्छ।
सही हो त्यो त।
आफ्नो कर्म, जे कर्म गर्नुहुन्छ त्यो कर्मको फल त हजुरले भोग्नुहुन्छ।
त्यो सिकार खेल्ने
सिकार खेल्ने सिकार खेल्दा खेल्दा एक दिन त्यो आफै बन्दुक पड्केर ऊ आफै मर्छ। गर्दाखेरि आफ्नो कर्म, आफूले कर्म जस्तो गर्नुहुन्छ, आफ्नो मरण पनि त्यही बाटोमा जान्छ। र बिगार्ने सपार्ने पनि त्यो ग्रहको हुन्छ। त्यसैले गर्दा मान्छेले कहिले पनि अर्का मान्छेलाई नराम्रो कहिले पनि नचिताउनु, कहिले पनि नभन्नु, किनभने आफ्नो मुखमा कहिले कहिले ग्रहहरू घुमेर आएको हुन्छ।
जस्तै राम्रो ग्रह आएको बेला उसलाई राम्रो चितायो भने एकदम राम्रो हुन्छ, तर त्यतिखेर कोही कोही बेला नराम्रो ग्रहहरू मुखमा आइपुगेको बेला अथवा शरीरमा घुमिराखेको बेला कसैलाई नराम्रो भन्यो भने ठ्याक्कै लाग्छ क्या त्यो। हो, त्यसले गर्दाखेरि कहिले पनि नराम्रो नभन्नु मान्छेहरूलाई भन्ने कुरो। यस हामी
त्यसो भएर त्यो पछि मऱ्यो पनि। अनि त्यसो भएर म मेस कपरोलमा बसेँ। त्यो बसेँ, त्यहीँ भात खाएँ। अब के अरे आरएसएमको प्यारो थिएँ त्यहाँ पनि। आरएसएमको एकदम प्यारो थिएँ। उसले सम्झाउँथ्यो, कपडा सुसिना कपडो ल बिचरा टिबी भएर यसरी बसेको हो भनेर, सिधै बिमार भएर यसरी बसेको भनेर त्यहीँ बस्थेँ। त्यति बेला चाहिँ मेरो दुईजना जलुवा थियो, त्यही आरएसएमको ओर्ली अनि अर्को एकजना थियो, दुईजना।
अच्छा हजुर, 2 वर्ष हजुरको नोकरी लम्बियो, जुन चाहिँ हजुर बिरामी भएर ग्रेड डाउन भएर 2 वर्ष बस्नुभयो र त्यो 2 वर्षभित्रमा हजुर निको हुनुभयो, कुनै ऊ भएन?
जाति त्यहाँ जाति भएपछि चाहिँ एकदम केही पनि भएन, अहिलेसम्म केही पनि भएको छैन।
त्यहाँदेखि 2 वर्ष पछाडि हजुर पेन्सन जानुभयो।
त्यो 2 वर्षभित्रमा मेरो एकदम एक प्रकारको मेरो लक्षण आयो।
ए मतलब त्यो 2 वर्षमा चाहिँ हजुरको जुन मान्छेले बिगारेकोमा बिगार्ने मान्छे पनि आफ्नै बाटोमा लागे, अनि अब हजुरको जुन लागेको बिमारी पनि निको भयो।
खतम भयो, बाटोमा लाग्यो। निको अलिअलि निको भयो भनौँ न।
अलिअलि निको
निको हुँदैको त्यो पछि त रिपोर्टै गरेँ मैले।
ए
म अर्काले गएर यस्तो बिमार भएको भनेर रिपोर्ट गरेपछि गोर्खा मेजरमा पुग्यो। त्यो पुगेपछि चाहिँ अब त्यो जुन चाहिँ मलाई उपकार गर्ने चाहिँ अहिले ती आइपुग्यो।
ए
साझा न्युजमै।
ए उसलाई बोलायो कि?
ऊ के अरे इजाजत पायो उसले।
ए मतलब हजुरलाई उपकार गर्नुको लागि ऊ आउनु पाउने
म बिमार हो, यस्तोले म यो आरएसएमले मैले भने भने माथि खबर दिएछ।
ए
त्यहाँ त्यहीँले आउँदै हरेक संसारमा आउँदै त्यहीँ उ गर्थ्यो, अलिक पैसा त्यहीँ पठाउने।
यस अरू कुरो त परै जाओस्, ब्रिटिस आर्मीमा वेलफेयर साइडमा चाहिँ राम्रै थियो नि त।
वेलफेयर चाहिँ राम्रै थियो।
वेलफेयर चाहिँ ब्रिटिसले राम्रै हेर्छ क्या, जस्तै आफूलाई के परेको छ त्यो उपचारको लागि भनौँ अथवा आफ्नो के को लागि भनेपछि नाइ भन्ने चाहिँ हुँदैन। विशेष गरेर स्वास्थ्य विषयमा डक्टरले भनेपछि भन्यो भने अब त्यो कुनै ऊ छैन।
अब त्यहाँदेखि चाहिँ त्यसरी कपरोल गर्दै कपरोल मेस कपरोल काम गर्दै लगेको थिएँ। पछि तिहार आयो, थाहै छ तपाईँले 3 दिन त 3 दिन खतरो खेल्नु पाइने।
मलाई थाहा छैन, मैले त खेलिनँ भन्नु नमिल्ने।
अनि मैले चाहिँ भयङ्कर कोसिस गरेँ त्यहाँदेखि। म के अरे पल्टनले पनि हेला दिएको हो, सौता छोरा बनायो, डबल इयरी पठायो, युके बनाए पठाएन, कुनै मलाई दया गर्ने होला नि हो भनेर कौलनमा आएँ। अब कपरोल त्यहाँनिर त्यो केटाहरू हेरे आज म यस्तो गएको छु है भनेर चाहिँ कपरोल अब त्यो तिहारमा पैसा मार्नुपर्छ म मेरो भगवान् के अरे कुनै हेर्ने होला भनेर त्यहाँ खोज्दा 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 कहीँ पनि पाइनँ खत्रो के।
ए हजुर चाहिँ खतरो के अरे डाइस खेल्नु
डाइस खेल्ने अब यो उ नै गर्नु पर्यो भनेर त्यहाँदेखि यता आएको त भरे त त्यहीँ छेउमा छ। गोर्खा लिएर खेल्छ भने त्यहीँ ल्याएको छ। युङलोङ पर युङलोङ गर्दा पाइनँ, भरे त त्यहीँ परेछ। दुईवटा लिएर आएँ, दुईवटा बिछ्याउने लिएर आएँ।
ए हजुरले खेलाउनु?
ए आफै। अनि आएर ठ्याक्क मैले आएर त भरे 10 बजी मात्रै आइपुगेँ। त्यो खोज्दा खोज्दा आखिरीमा ती छेउ त्यो त्यहाँ भेटेपछि अब पायौँ दुईवटा भनेर ल्याउने बित्तिकै मेरो नम्बर एकजनाले दिएँ, तपाईँले यो राख है, दुईवटा पात राख्ने, एउटा मलाई मेरो छेउमा राखेँ। त्यहाँदेखि सुतेँ।
केटाले भात ल्याइराखेको थियो, त्यो अलिअलि बासी जस्तो खाएर सुतेँ। मलाई पिर छ, यिनीहरूले अब हेला दिएको हो, जेसुकै होस् भनेर। अनि राति सपनामा चाल पाएँ मैले। सपनामा त के चाल पाएँ, एउटा सिल्भर थालमा के अरे दही र भात ल्याइदियो। ल्याएपछि म खान्न खान्न भन्दा पनि खा खा, चुप लागेर खा भन्यो। एकछिन सटुट मात्रै गएको त कहाँ खाइसके खाइसके, खाली थालदेखि। के सपना देखेछौ आज भने त उठेर सुतिनँ मैले। होइन, राम्रो सपना देख्न नसुत्नु भन्थ्यो, अब सुत्दिनँ भनेर। बिहानै उठेर केटाहरू हराएँ, बोक यिनीहरू तल जाउँछु भनेर टेबल बिछ्याउनु लाग्यो अगाडि नै। अब सिनियर कर्पोरल थिएँ प्लेटुनमा, लगेर बिछ्याइदिएको थियो। सिनियर कर्पोरल त्यहाँ बिछ्याइ गएर राखिदिउँ। सपनाको कुरो आयो है अब। अब त्यहाँदेखि त्यो गरिब भनेर कहिले पनि नहेप्नु, त्यस कारणले त्यहाँ मैले चाल पाएँ। त्यहाँदेखि गएर 300 रुपियाँ मात्रै थियो हङकङ डलर। उनीहरूको त युकेमा 2 वर्ष बसेर गएको, यहाँ त्यति। अनि गएर 1 डलर गरेको त पैसा होला, भाल होला आयो कि, उसको पनि भाल थियो। आएर त हेर्छस्, हान्छस् 83 भने, राख्नु छ, 1 रुपियाँ खेलौँ न भने। अन्त राख्दै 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 उसको 10 साल हेरेको रहेछ मेरोमा आउनुले। राख्दै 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 गयो त उसको त भालमा हेर्दा त थुप्रो 1000 2000 राखेको रहेछ। अन्त मैले त राख्दै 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 लगेपछि त अर्को तालमा अर्को ताल अर्को सोर्दै सोर्दै त उसले त एउटा के दाउ खेले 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 भयो। अन्त तिन ताल चार ताल पाँच ताल मार्दाखेरि त उसको सकेर उसको पनि गयो, उसको भालको पैसा सबै ल्याएर आयो, ठप्प राख्यो। त्यति बेला चाहिँ अलिक किताब नि गरेँ मैले। अनि के अरे ठ्याक्कै त्यो उता जाँदाखेरि ठटक गरी ख ख गर्दै यसो हेर्दा थियो जस्तो लाग्यो, गरेर चट्टै राखिदिएँ। ल्याएर त्यही दाउमा पैसा त यति धेरै राख्यो। त्यहाँदेखि मारे पैसा चट्टै उठाएको त मारिहाल्यो नि सबै सोरेर। त्यसो भए त भरे त्यो उठिहाल्यो, उसको पैसा त 5000 समथिङ, 4-5 हजार मारे।
Hong Kong dollar.
त्यहाँदेखि धनी भइहाल्यो नि म त। अनि त पैसा सटसट निकालेँ, केटा रुङ है, म एकछिन उता पर जान्छु, के अरे, के गरेर जान्छु एकछिनमा भनेर लगेँ पैसा राख्नु। गएर यस्तो वार्डरोबमा मुनि राखेँ। जेसुकै होस्, अब फेरि जान्छु, अब पर चाइना घरमा, चाइना दोकानमा गएर जे जे पर्छ एक बोतल बियर खाएँ, अलि मीहरू के केहरू चिनेको दोकानमा गएँ, 83 के खाने भन्थ्यो, मेरो नाम नम्बर मात्रै बोलाउँथ्यो त्यो दोकानीले। मिठो खालको म खान्छु भने, बनायो तितो मितो के केहरू बनायो, तर त्यति बेला त्यो बिमार थियो, के रुच्छ र। त्यहाँदेखि फेरि खाइसकेपछि आएँ। आएर फेरि दुईवटा बात थियो, त्यो मेरो नम्बरले दिएको त उठाउनु आँटेको थियो। आएर त के अरे त्यहाँ चाहिँ खेल्दै थियो, यता मेरो खेल्दै थियो। अनि भरे त तिरी हान्नु गएँ, त्यो बुढोसँग तिरी हान्नु गएँ। अन्त 83 गुरुजी आएर, एकजना आएर त 83 गुरुजी हाम्रो उठाउनु आँटेको छ डाइस त, ऊ हेर्नुहोस् त भन्यो। यत्तिकै थियो मान्छे। त्यहाँदेखि त्यहाँदेखि झकझक उठेर गएँ त्यहाँबाट। उठेर गएँ त त्यो यस्तो बाघहरू चाहिँ सबै गर्दै छोड्दै आयो, आयो, बिग्रेको कपडो आयो भनेर सबै त्यहाँ के अरे ड्युटी चार्ज पनि दिथ्यो, चिनेकै त थियो सबै, अब कसैले नदेख्ने। अब तपाईँले भन्छ ग्रेड डाउन भइहाल्यो, अब कसले देख्ने अब। त्यहाँदेखि त सबै यसो गरेर तल बसेँ। बसेपछि केटाले भने बियर लिएर आइज त, बियर ल्यायो, दुई बोतल बियर टाक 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 खाएँ। त्यहाँदेखि ल राख, मैले पैसा घर बनाउनु छ, पेन्सन निकालिहाल्यो। अब यहाँ के अरे घर बनाउने पैसा छैन, अब पेन्सन निकालेपछि त पेन्सन त्यति बेला पहिला निकालेको थियो। त्यहाँदेखि त गर्दा गर्दै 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 राख्दाखेरि त पैसा त यसो हेरेको त 100-200 मात्रै थियो। ए राख्दै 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 लगेको त फेरि मारे, त्यहाँ पनि मारे, त्यहाँ त कृत्य होइन पक्कै मारे। अर्कोले यताबाट पनि निकालिदिन्छ, उताबाट पनि राखिदिन्छ, यता पनि राखिदिन्छ, टप्पी टप्पी मार्यो भने सोर्दै ल्याएँ, सोर्दै सोर्दै गर्दाखेरि फेरि 4-5 हजार मारे।
ए।
त्यहाँदेखि त किते गर्यो भनेर हल्ला भएछ सबै त्यहाँ। हल्ला भएपछि गोर्खा मेजर आएर बस्यो त्यहाँ। भोलिपल्ट त गोर्खा मेजर आएर बस्यो। तेरिनँ मैले गोर्खा मेजर छ, गोर्खा मेजर मार्यो भन्दै भन्दै गोर्खा मेजर छेउमै मारिदिएँ मैले। मारिदिएपछि चाहिँ त्यहाँ हाँस्दै मात्रै बस्यो। अनि भरे उठ्दाखेरि अब स्टप बनाएको उठ्दाखेरि अन्तिममा भयो त्यो मेरो साथीले गोर्खा मेजरले पैसा दिँदै थियो, त्यसले मोल्नुको लागि दिएको होला, ल त्यसो गर भने मैले त बोलाइनँ पनि, साफ साफ भनिनँ, पक त्यहाँको पैसा त्यो पनि ल्याएँ, ल्याएर पट्टाएर राखेँ। झन्डै 9,000 10,000 जति हङकङ डलर बनाएँ।
अच्छा, त्यहाँदेखि त्यो चाहिँ पेन्सन जाने बेलामा पेन्सन जाने खर्च,
पेन्सन जाने खर्च त्यो चाहिँ भगवान्ले हेरिदियो।
आयो। अच्छा, त्यहाँदेखि पेन्सन जानुभयो, गएर धरान
धरान बसेँ।
धरान बस्नु 18 वर्षमा जानुभयो होइन पेन्सन?
18 वर्ष पुरा भयो।
18 वर्ष पुरा गरेर अब हजुर चाहिँ धरानमा जुन पहिला आफ्नो फ्यामिली आफ्नो परिवारलाई धरानमा छोडिराखेर आउनु भएको थियो र युकेमा 7 महिना 6 महिना बस्नुभयो। त्यहाँदेखि उता गएर चाहिँ अब 2 वर्षको ग्रेड डाउन भएर बिरामी भएर बस्नुभयो। गर्दा 18 वर्षमा पेन्सन जानुभयो। अब हाम्रो यो चौथो एपिसोडमा हाम्रो समय पनि भइसकेछ। कुरा गर्दा गर्दा मिठो कुराहरू मार्यो तान्यो र बिरामी कति मिठो कुरा पनि आयो, कति दुःखको कुराहरू पनि आयो, किनभने हजुर बिरामी हुनुभयो र परिवार पनि उता छोडेर आउनुभयो, भएन अब उता बाबा पनि खस्नुभयो त्यसै बेलामा। र यो दुःखको क्षण एकदम यो चाहिँ निकै दुःखको कुराहरू आयो यो एपिसोडमा। र अबको एपिसोड, अब पाँचौँ एपिसोडमा चाहिँ हामी धरानमा गएपछि उहाँ चाहिँ मैले पहिलो एपिसोडमा पनि भनिसकेको थिएँ, एउटा लाउरे भएपछि आफ्नो धर्म कर्मदेखि लिएर राजनीतिक समाजसेवा यी सबै कुरो गर्नु उहाँले गरिराख्नु भएको छ। र त्यो समयमा उहाँ चाहिँ ब्रिटिस आर्मीबाट पेन्सन गएपछि चाहिँ बुनाई जाने चलन थियो, अनि बुनाइमा निकै राम्रो आय स्रोत पनि थियो। तर उहाँ चाहिँ बुनाई पनि जानु मान्नु भएन अथवा चाहनु भएन। कारण विदेशमा मात्रै कति जाने, स्वदेशमा पनि केही त गरौँ, स्वदेशमा नि गऱ्यो भने त हुन्छ नि भन्ने कुरोलाई आत्मसात गरेर उहाँले चाहिँ धरानमा गएर बिजनेस, समाजसेवा, राजनीतिक तिर होमिनु भयो। र यो बिजनेस गर्ने र राजनीतिक गर्ने र समाजसेवा गर्ने जुन चाहिँ आर्मीको एउटा नीति नियम अथवा चलन चल्तीबाट निस्केर गएर फेरि ब्याक टु समाजसेवा र नेपालको जुन वातावरणमा उहाँ रुमलिनुको लागि उहाँ विदेश जानु मान्नु भएन। र अबको आउने पाँचौँ एपिसोडमा चाहिँ हामी उहाँले नेपालमा एउटा लाउरे भएर कति बाहिर मात्रै गर्ने, आफ्नै स्वदेशमा नि गरेर म देखाउँछु भनेर एउटा आँटमा साथ लिएर आँट दह्रो बनाएर अगाडि बढेको कुराहरूलाई लिएर हामी उपस्थित हुने नै छौँ। र आजलाई त्यहाँसम्मको लागि हामीलाई बिदा दिनुहोस् र राम्रो कुरोहरू भए सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला भन्ने आग्रह गर्दै आज हामी बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो।
सेवारो।